Hello, welcome to Technical Analysis in Nepali। र आजको भिडियोमा चाहिँ हामीले मार्केटको बारेमा अपडेट लिनेछौँ र यो अपडेटमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, नेप्सेको मैले 15 मिनटको चार्ट लिएर आएको छु र आज हामीले चाहिँ टप टर्नओभर कम्पनीहरूको बारेमा सर एकचोटि अपडेट लिनेछौँ है त। र आज के भयो भन्दाखेरि चाहिँ 11 बजीतिर मार्केट खुल्यो होइन। मार्केटले चाहिँ त्यो 11 बजीतिर अलिकति हाई भनेको 2622.28 पोइन्टसम्म लिएर गयो अनि तल चाहिँ घटेर यो लो भनेको चाहिँ 2604.66मा आएर अनि क्लोज चाहिँ 05मा, 2605मा आएर चाहिँ क्लोज भएको यहाँनिर चाहिँ देख्न सकिन्छ 11 बजेको फर्स्ट 15 मिनटको क्यान्डल। त्यसपछि अलिकति मार्केट बढ्यो होइन, बढेर चाहिँ त्यो लेभलको हाई त एचिभ गर्न सकेन अभियसली, तर यसले चाहिँ 2617सम्म पुग्यो। अनि त्यसपछि चाहिँ मार्केट अलिकति तल घट्यो होइन, अनि साइडवेजतिर गयो। लगभग 1 बजीसम्म मार्केट साइडवेज गयो र 1 बजेपछि चाहिँ मार्केट कन्टिन्यू रूपमा घट्यो र लास्ट आवरमा चाहिँ अलिकति भनौँ न बाइङ चाहिँ तलतिर देखिएको छ, जुन चाहिँ यहाँबाट हेर्न सकिन्छ। र यसमा चाहिँ यहाँनिर के भयो त अब भन्ने कुरा हुन्छ होइन। यहाँनिर चाहिँ अलिकति यो मार्केट चाहिँ साइडवेजतिर जान खोजेको जस्तो, अब यो लेभल जुन अहिले चाहिँ चलिरहेको छ 2580को जुन यो सपोर्ट जोन छ, यो लेभलमा चाहिँ मार्केट अलिकति साइडवेज गएर स्ट्रेन्थ चाहिँ गेन गर्न खोजेको हो जस्तो पनि देखिन्छ। अझै पनि 200 डेज मुभिङ एभरेज अन्त त तल नै छ। यदि पिभट पोइन्टबाट हेऱ्यो भने त अहिले चाहिँ मार्केट मेजर सपोर्टमै छ पिभट पोइन्टको होइन। ओके, आजको भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज हिजोभन्दा अलिकति धेरै भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा ठिकै छ, भोल्युम राम्रो छ होइन। र आरएसआईले चाहिँ अलिकति स्ट्रेन्थ लुज गर्न खोजेको देखिएको छ यहाँबाट, भनेको अबको मुभमेन्ट चाहिँ एनएफसीको साइडवेजतिर जान सक्छ केही समयको लागि। र म्याग्डीले पनि यहाँनिर देख्न सक्नुहुन्छ हिस्टोग्रामहरू फेड आउट भइरहेको छ, यानि कि साइडवेज मुभमेन्ट चाहिँ यहाँबाट अब नेप्सेको चाहिँ हामीले लगभग 2575-80सम्म साइडवेजतिर देख्न सकिन्छ। त्यसपछि चाहिँ अलिकति मार्केटले पिक लिन सक्छ है त। ओके, हामीले चाहिँ अब फर्स्ट स्टक हामीसँग छ शिवम सिमेन्ट, आजको सबभन्दा टप टर्नओभरको एकदमै सबै राम्रो कारोबार भएको भनौँ न, टप टर्नओभरमा चाहिँ शिवम पर्न सफल भएको छ। र आज हेर्दाखेरि चाहिँ अलिकति मार्केटमा पुल ब्याक आएको हो कि जस्तो पनि देखिएको छ होइन। जस्तै अब सपोर्ट लिएर चाहिँ मार्केट माथितिर जान खोजेको कि जस्तो पनि देखिएको छ, तर कम्प्लिटली चाहिँ माथि जान खोजेको यहाँबाट सिनारियो भने छैन होइन। ओके, यो लेभल चाहिँ सपोर्ट लेभलमै छ मार्केट अझै पनि। अब चाहिँ आज चाहिँ के भयो भन्दाखेरि अलिकति आजको यसमा कुरा गर्दाखेरि चाहिँ यसले हाई बनायो 624को र लो चाहिँ 604 बनायो, भनेको 20 अङ्क तलमाथि गऱ्यो। अनि यो चाहिँ क्लोजिङ चाहिँ 611मा आएर चाहिँ क्लोजिङ भएको छ। अनि ओपन चाहिँ यसको 608मा भएको थियो आज शिवम सिमेन्टको होइन। र अहिले चाहिँ ठ्याक्कै रिटेस्ट गरिरहेको जस्तो चाहिँ देखिएको छ मार्केटले। अब अझै पनि यो लेभलमा मार्केट बस्यो भने हामीले बाईको लागि चाहिँ जान सकिन्छ भोलितिर है त। अब अर्को भनेको यो लेभलभन्दा जुन यो प्रिभियस क्यान्डलको लो भनेको चाहिँ 599, योभन्दा तल नगएसम्म हामीले चाहिँ बाईकै लागि हेर्न पनि सकिन्छ। स्ट्रेन्थ गेन गर्दैछ मार्केटले, अभियसली हाई नै छ मार्केट होइन। अनि हामीले चाहिँ पिभट पोइन्टबाट हेऱ्यौँ भने मार्केट अहिले सपोर्ट लेभलमा देखिरहेको छ पिभट पोइन्टले पनि हामीलाई। र यदि हामीले मुभिङ एभरेज 20/50को हेऱ्यौँ भने पनि यसले हामीलाई अलिकति लङ टर्मको लागि चाहिँ हामीले ट्रेड लिनको लागि यसले हेल्प गर्छ। र भेरी सर्ट टर्म ट्रेड लिनको लागि त यसले हिजो अस्तिदेखि नै हामीलाई चाहिँ ऊ दिइरहेको छ कन्फर्मेसन, तर अझै मार्केट माथितिर जान्छ कि नै अझै फिक्स नभएको कारणले गर्दाखेरि वेट एन्ड वाचको रूपमा अहिले रिटेस्ट हो भने अब केही दिनमा मार्केट माथितिर जान सक्छ। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज भोल्युम एकदमै धेरै छ, एभरेज भोल्युमभन्दा निकै धेरै भोल्युम आज देख्न सकिन्छ। र आरएसआईले हेर्दाखेरि चाहिँ आरएसआईले अलिकति साइडवेज मोमेन्टम देखाउन खोजेको हो कि जस्तो छ, अलिकति स्ट्रेन्थ गेन गर्न खोजेको चाहिँ यहाँबाट देखाएको छ हल्का। ओके, म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले हामीलाई चाहिँ पोजिटिभ जुन यो ट्रेन्ड चलेको छ यो चाहिँ कन्टिन्यू रूपमा चल्छ नै भन्ने देखाएको छ। र यसमा अहिले केही त्यस्तो गर्नको लागि छैन, आजको अपडेट चाहिँ यसमा त्यति नै भयो। अरू फर्दर बाईको र सेलको केही भएछ भने म त्यसमा भन्ने छु होइन। र हाम्रो सेकेन्ड स्टक रहेको छ राधि। राधिको चाहिँ अलिकति ग्याप अप ओपन भएछ होइन। ग्याप अप ओपन भएछ, कतिमा ओपन भयो भन्दाखेरि चाहिँ यसको ओके 811मा ग्याप अप ओपन भएर अनि त्यसपछि यसले चाहिँ लो भनेको 790 बनायो, हाई भनेको 813 बनाएछ र क्लोजिङ चाहिँ 792 भएको छ। आज चाहिँ घटेको छ यो होइन, भनेको प्रफिट बुकिङहरूको कार्यक्रमहरू पनि भइरहेको चाहिँ देखिन्छ, तर यो बिस्तारै बिस्तारै चाहिँ माथितिर चाहिँ गइरहेको छ, प्राइसहरू घटे पनि होइन, जे होस् माथितिर चाहिँ गइरहेको छ। हिजोको भन्दा अलिकति प्राइस थोरै हो। अब यहाँबाट यो कन्टिन्यू माथि नै जान खोजेको हो कि जस्तो पनि देखिन्छ होइन। त्यस्तो कन्फर्मेसन नदिए पनि यो त सिधै चाहिँ गयो होइन। ओके, पिभट पोइन्टबाट हेर्दाखेरि चाहिँ यो अहिले ठ्याक्कै रेजिस्टेन्समा चाहिँ पुग्दैछ। रेजिस्टेन्समा कस्तो रियाक्ट गर्छ त्यो हामीले बिस्तारै हेर्न बाँकी छ। र okay, very short term trade लिनको लागि चाहिँ यसले हामीलाई हिजो नै कन्फर्मेसन दिइसकेको थियो होइन। सब ठिकै छ अहिले यसमा चाहिँ त्यस्तो केही इस्युहरू छैन मेजर।
र भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युम लगभग लगभग हिजोकै बराबर भोल्युम आएको छ। भोल्युम एकदम राम्रो छ होइन। भोल्युमले पनि हामीलाई सपोर्ट दिएको छ, जति आउनुपर्ने एभरेज भोल्युम त राम्रो भोल्युम आएको छ। र आरएसआईले चाहिँ स्ट्रेन्थ अब अलिकति डाउन ट्रेन्ड सायद साइडवेज मोमेन्टम यहाँबाट जान्छ कि भनेर चाहिँ देख्न सकिन्छ है त। आरएसआईको कुरा गर्दाखेरि चाहिँ आरएसआई अलिकति साइडवेज मोमेन्टमतिर जान सक्छ। ओके, अनि त्यसै गरेर हामीले म्याक्डीको कुरा गऱ्यौँ भने चाहिँ म्याक्डी चाहिँ हिस्टोग्रामहरू फेड आउट भइरहेको छ। अर्थात् चाहिँ अब के हुन सक्ला त भन्दाखेरि अलिकति साइडवेज मोमेन्टम यो राधीको पनि देखिन सक्छ होला। अहिले चाहिँ भन्न सकिँदैन ठ्याक्कै होइन। अब बिस्तारै प्राइस त माथि गइरहेछ, तर अब यसलाई ब्रेक गरेसँगै डाइरेक्ट ब्रेकआउट लिएर माथि गयो, यो रिटेस्ट गर्न आएको जस्तो पनि अलिअलि त देखियो, तर पनि प्राइस घटाउँदै यसलाई चाहिँ माथितिर नै बढाइरहेको यहाँबाट देख्न सकिन्छ है त। राधीसँगै हाम्रो एचडिएलको कुरा चाहिँ एचडिआईको मूल्य चाहिँ एचडिएलको चाहिँ मूल्य समायोजन भएको भनेर हामीले हिजो न्युजमा हेरिसकेका थियौँ। र यसमा हेर्नु पर्दाखेरि चाहिँ अहिले एकचोटि यसलाई फेरि हामीले यसलाई विकलीमा लगेर अलिकति सही तरिकाले हेरौँ। अलिकति हामीले यो सपोर्ट रेजिस्टेन्सहरू लाइन कतै सिफ्ट गर्नुपर्छ कि ड्र गर्नुपर्छ त्यो कुराहरूलाई होइन। ओके, यसलाई चाहिँ अलिकति तल ड्र सिफ्ट गरौँ। ओके, यो लेभलमा सपोर्ट छ अहिलेको कुरा गर्दाखेरि। र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ रेजिस्टेन्स लगभग लगभग माथि नै यो लेभलमा रेजिस्टेन्स रहेको छ अहिले तत्कालको लागि चाहिँ। तत्कालको लागि यो लेभलमा रेजिस्टेन्स छ भनेर चाहिँ भन्न सकिन्छ है त। ओके, ब्याक टु डेलीमा आएर हेरौँ। डेलीमा आएर हेर्दाखेरि चाहिँ हामीलाई यहाँबाट के देखिन्छ त्यो कुराहरूलाई चाहिँ राम्रोसँग हेरौँ। ओके, यो लेभलमा चाहिँ मार्केटको एउटा रेजिस्टेन्स छ। मार्केट अहिले रेजिस्टेन्स तिर जाँदैछ होइन। लगभग आजको क्यान्डलको कुरा गर्दाखेरि चाहिँ आज यो ओपन त भयो 1174मा, अनि त्यसै गरेर यसले चाहिँ हाई बनायो 1215, लो चाहिँ 1170सम्म आएछ। 4 पोइन्टले चाहिँ घटाएर ओपन भएदेखि, अनि क्लोजिङ चाहिँ यसको भनेको 1186मा गएर आज क्लोजिङ लिएको छ यसले। र यो चाहिँ अब अफकोर्स रेजिस्टेन्सतिर जाँदैछ, अलिकति अब दुई चार दिन अलिकति फल डाउन देख्न सकिन्छ होला यसमा पनि होइन। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज एकदमै धेरै भोल्युम आएको छ, सायद आज धेरैले बाई गरेको पनि हुनसक्छ, इन्ट्री पोजिसन बनाएको पनि हुनसक्छ होइन। र आरएसआईले यहाँनिरबाट स्ट्रेन्थ गेन गरेको भनेर देखाएको छ राम्रो तरिकाले होइन। अनि म्याक्डीको कुरा गर्दाखेरि चाहिँ म्याक्डीमा पनि सबै कुराहरू पोजिटिभ नै छ, ट्रेन्ड कन्टेन्ट रूपमा चल्छ भनेर देखाएको छ। अब पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिभोट पोइन्टको एउटा रेजिस्टेन्स चाहिँ लेभलमा पनि रहेको छ, त्यो कारणले गर्दाखेरि। र अर्को भनेको अलिकति तलतिर त छँदैछ, किनभने सेलिङ प्रेसर पनि यो लेभलमा आएकै थियो। र पिभोट पोइन्ट अनुसार अहिले मार्केट रेजिस्टेन्समै छ, माइनर रेजिस्टेन्समा पनि, र मेजर रेजिस्टेन्स अलिकति माथि छ लगभग 1240को लेभलतिर। ओके, बाईको लागि त हामीलाई अस्ति नै सङ्केत दिइसकेको थियो, तर पनि अब हामीले चाहिँ यसलाई दुई चार दिन पखिसकेपछि अलिकति मार्केट तल जान्छ, अनि डाउन ट्रेन्ड देखाउँछ, अलिकति साइडवेज मोमेन्टम पक्रिसकेपछि अनि बल्ल माथितिर जान्छ होला सायद होइन। र एनआरएनको कुरा गर्दाखेरि चाहिँ हामीसँग रहेको अर्को स्टक, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला र यस्तै मार्केटको पुरै न्युजहरू हेर्नको लागि चाहिँ होइन। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। एनआरएन चाहिँ अहिले ठ्याक्कै रेजिस्टेन्समा गएर रेजिस्टेन्स फेस गरिरहेको छ, यहाँनिर अलिकति सेलिङ आएको छ। अब यहाँबाट माथि जान्छ कि तल जान्छ भन्ने कुरा, तलतिर जाने जस्तो भए सेल गरेर निस्किने, माथितिर जाने जस्तो देखियो भने बाईको लागि जान सकिन्छ। अझ कन्फर्मेसनहरू केही पनि छैन। यो अहिले यो लेभलमा चाहिँ रेजिस्टेन्सकै मेजर रेजिस्टेन्सकै लेभल छ है त। र हामीले फेरि सर्ट टर्म ट्रेड लिनको लागि भन्दा पनि अब त्यहाँनिर चाहिँ प्रफिट बुकिङको कार्यक्रमहरू हुने सङ्केतहरू दिएको छ। र भोल्युमको कुरा गर्दाखेरि भोल्युम एभरेज भोल्युममा निकै भोल्युम राम्रो छ। र आरएसआईले पनि अलिकति साइडवेज मोमेन्टम देखाउन खोजेको हो कि जस्तो पनि यहाँबाट देख्न सकिन्छ है त। अनि म्याक्डीको कुरा गर्दाखेरि चाहिँ हिस्टोग्राम अलिकति फेड आउट हुन लागेको छ, भनेको यो कन्टिन्यू रूपमा नरहन सक्छ, जुन यो अपवार्डको ट्रेन्ड छ यो चाहिँ चेन्ज हुन सक्छ भनेर यहाँबाट देखाउन खोजेको देखिन सकिन्छ। र एनआरएन पछि हामीसँग युएनएचपिएल रहेको छ। युएनएचपिएलको ओके कुरा गर्दाखेरि चाहिँ आज पनि सेम हिजोको जस्तै क्यान्डलहरू बनेको छ, भनेको ठ्याक्कै अब माथितिर जान खोजेको खोजेको जस्तो पनि देखाउन खोजेको छ, किनभने अहिले रेजिस्टेन्समा चाहिँ ब्रेकआउट त दिए जस्तो गरिरहेको छ होइन, तर पनि त्यस्तो हामीले बाईको लागि चाहिँ सिनारियो देखिएको छैन होइन। र पिभट पोइन्ट अनुसार रेजिस्टेन्स चाहिँ अलिकति माथिल्लो लेभलमा यो लेभलमा चाहिँ रेजिस्टेन्स रहेको छ र यो लेभललाई ब्रेक गरे पर अलिकति बाईको लागि पनि जान सकिन्छ है त। ओके, त्यसै गरेर हामीले चाहिँ भोल्युमको कुरा गरौँ। भोल्युम चाहिँ लगभग लगभग एभरेज भोल्युम बराबर नै हो, अलिकति थोरै कम हो, भोल्युम राम्रो छ। र आरएसआईले पनि स्ट्रेन्थ ओके लुज गर्न खोजेको, साइडवेज मोमेन्टम दिन खोजेको कि भनेर यहाँबाट हेर्न सकिन्छ त। अलिकति जुन यो अपवार्डको ट्रेन्ड चाहिँ स्ट्रङ रूपमा चलेको थियो, यो हल्का चेन्ज हुन्छ कि भन्ने, करेक्सन आउँछ कि भनेर चाहिँ भन्न सकिन्छ। र हामीले म्याक्डीको कुरा गऱ्यौँ भने म्याक्डीमा चाहिँ हिस्टोग्रामहरू फेड आउट भइरहेको छ, अर्थात् अब यसले चाहिँ हल्का ट्रेन्ड चाहिँ सिफ्ट हुन्छ कि अलिकति भनेर देखाएको छ। ओके, यहाँबाट चाहिँ कस्तो गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब अभियसली होइन, अझै पिभट पोइन्ट अनुसार पनि हामीले हेरौँ। पिभट पोइन्ट अनुसार यो लेभललाई चाहिँ ब्रेक गऱ्यो भने चाहिँ बाईको लागि हेर्न सकिन्छ। तर हिजो पनि ब्रेक गरेर माथितिर गएर फेरि तल आयो होइन। आज पनि अलिकति माथि गएर अलिकति तल झरेर ब्रेक त गरेको छ, तर कम्प्लिट बडीले चाहिँ ब्रेक गरेको छैन, विकले मात्र ब्रेक गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा बाई गर्दाखेरि ठिक हुन्छ होला होइन। ओके, त्यसै गरेर हामीसँग अर्को स्टक भनेको युएनएचपिएल पछि बिपिसिएल रहेको छ। र बिपिसिएलको कुरा गर्दाखेरि चाहिँ प्रोफिट बुकिङका कार्यक्रमहरू सबै भइरहेको यहाँबाट देख्न सकिन्छ। पिभट पोइन्ट अनुसार पनि अलिकति माथि रेजिस्टेन्स रहेको छ। अहिले चाहिँ यहाँनिर यो सपोर्ट लेभललाई चाहिँ मार्केटले तोडेर चाहिँ मार्केट माथितिर गएको देख्न सकिन्छ है त यहाँबाट। र अहिले मार्केट रेजिस्टेन्समा छ, सेलिङहरू भइरहेको छ, त्यस्तो खासै यसमा पनि राम्रो केही पनि छैन। र ओके, भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युममा चाहिँ एभरेज भोल्युममा त अलिकति धेरै भोल्युम आएको यहाँबाट देख्न सकिन्छ। र आरएसएल स्ट्रेन्थ लुज गरेको, अब मार्केट चाहिँ तलतिर खस्छ कि अलिकति भनेर यहाँबाट देख्न सकिन्छ। अनि म्याग्दीको कुरा गर्दा चाहिँ हिस्टोग्रामहरू फेड आउट भइरहेको छ, अर्थात् हिस्टोग्राम फेड आउट हुने चाहिँ अब ट्रेन्ड चाहिँ सिफ्ट हुन खोजेको हो कि भनेर अब भन्न सकिन्छ है त। बिपिसिएलको केसमा पनि अहिले मेजर रेजिस्टेन्समा छ, अहिले त्यसलाई खासै नहेरौँ। र एसपिडिएलको कुरा गर्दाखेरि चाहिँ एसपिडिएलको आजको क्यान्डलको कुरा गर्दाखेरि आज ओपन 422मा भयो, हाई चाहिँ 432मा बनायो, अनि लो भनेको 417मा र क्लोजिङ चाहिँ 418मा गएर दियो। अर्थात् यसले चाहिँ -2.21%ले चाहिँ यो घटेको छ मार्केट। ठ्याक्कै यो जुन ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनमा चाहिँ अलिकति लिक्विडिटी भएको हुनाले लिक्विडिटी आउनु भएको, अब अलिकति मार्केट चाहिँ तलतिर आउन सक्छ होला। तलतिर आएको बेलामा बाइकको लागि हामीले सिनारियो बनाउन सकिन्छ। यसमा पनि एउटा भोल्युमको कुरा गर्दाखेरि चाहिँ ओके, भोल्युम भनेको अलिकति राम्रै भोल्युम चाहिँ एभरेज भोल्युम त निकै धेरै छ। आरएसआईले चाहिँ स्ट्रेन्थ लुज गरेको देखाएको छ भनेको अलिकति चाहिँ करेक्सन यहाँनिर दिन सकिन्छ लगभग हामीले यो सपोर्ट 385को लेभलसम्म। र म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले चाहिँ हिस्टोग्रामहरू फेड आउट हुन लागेको यहाँबाट देखाउन थालेको छ है त हामीलाई। ओके, त्यसै गरेर हामीसँग अर्को स्टक भनेको एसपिडिएल पछि युएसएलबी रहेको छ। युएसएलबीको केसमा चाहिँ आज निकै राम्रो क्यान्डल बनेको छ र जुन यो प्रिभियस हाई छ त्यो हाईसम्म मार्केट पुग्दैछ होइन। अलिकति यहाँनिर देख्न सकिन्छ ब्रेकआउट भयो अनि त्यसपछि रिटेस्ट गर्यो र मार्केट फेरि माथितिर कन्टिन्यू रूपमा गएको यहाँबाट देख्न सकिन्छ मजाले है त हामीले चाहिँ। ओके, 200 डेज मुभिङ एभरेजलाई चाहिँ अहिले हटाइदिएँ। ओके, यो लेभलमा चाहिँ मार्केट अलिकति माथि गएको छ। अब फर्स्ट टार्गेट चाहिँ मिटअप गरिसकेको छ। अब सेकेन्ड टार्गेट भनेको मार्केटको यसमा चाहिँ सेकेन्ड टार्गेट भनेको लगभग यो लेभलमा चाहिँ लगभग 2654तिर चाहिँ सेकेन्ड टार्गेट हामीले यहाँबाट दिन सकिन्छ है त। यसको चाहिँ यसलाई चाहिँ म ओके, अब यसमा सबै कुराहरू पोजिटिभ छ। अहिले किन्नको लागि अब यो लेभलमा भोलि अब सन्डे सेल आएन भने पनि अलिकति बाई गरेर यो लेभलसम्म टार्गेट सेकेन्डसम्म चाहिँ जान सकिन्छ होइन, if by गर्ने भए पर। अब पिभट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ पिभट पोइन्टको सपोर्ट अब रेजिस्टेन्सहरू चाहिँ अलिकति माथि छ यही लेभलमै लगभग 2500 2460तिर 2660तिर र सपोर्टमा चाहिँ मार्केट अहिले खेलिरहेको छ। अब यो लेभलमा प्रिभियसली सेलिङ आएको हुनाले चाहिँ अब केही रियाक्ट गर्छ कि भन्ने कुरा चाहिँ हामीले अब सन्डे देख्छौँ है त त्यो कुराहरू। र हामीले 50-20को कुरा गर्दाखेरि पनि अहिले मार्केट अलिकति विक देखाइरहेको छ र बाइङको लागि चाहिँ लगभग कतिखेर भन्दाखेरि चाहिँ अस्ति नै हामीलाई सङ्केत त दिइसकेको थियो बाइङको लागि होइन। र हामीले भोल्युमको कुरा गऱ्यौँ भने चाहिँ अब यहाँबाट भोल्युम चाहिँ राम्रो भोल्युम आएको छ आज होइन। आज चाहिँ लगभग धेरै राम्रै भोल्युम आएको छ। लगभग कुन लेभल भन्दाखेरि चाहिँ साउन 27 भनेको भदौदेखि यताको सबभन्दा हाइएस्ट भोल्युम भन्दाखेरि हुन्छ युएसएलबीको केसमा। र आरएसएल स्ट्रेन्थ त एकदमै गेन गरेको छ भनेको अब सेकेन्ड टार्गेट पनि मिट गर्न सक्छ होला सायद, यो जुन हिसाबले माथि गइरहेको छ। र म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डीले पनि हामीलाई सबै कुराहरू पोजिटिभ छ भनेर सङ्केत दिइरहेको छ। ओके, अब यसको लागि चाहिँ सेकेन्ड टार्गेट भनेको हामीले कतिको राखेको छौँ भन्दाखेरि 2655को लेभलमा छ, त्यो लेभलसम्म मिट नहुनुसम्म बाइकको लागि हेर्न सकिन्छ। युएसएलबीको केसमा हामीले भन्यौँ। अब एचआरएलको कुरा गरौँ। एचआरएलको कुरा गर्दाखेरि चाहिँ मार्केट अलिकति डाउनतिर जान खोजेको छ। यहाँनिर यो रेजिस्टेन्सलाई चाहिँ फेस गरेर चाहिँ अलिकति तलतिर जान लागेको देखाएको छ। र हामीले चाहिँ यो लेभलमा जुन यो प्रिभियस लगभग 770को लेभलतिर मार्केट गएको थियो त्यो लेभलतिर गएर चाहिँ पर्खिन्छौँ। 200 डेज मुभिङ एभरेजभन्दा पनि तल छ भनेको डाउन ट्रेन्ड चाहिँ यसको स्ट्रङ रूपमा देखिएको छ। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज एभरेज भोल्युमभन्दा अलिकति थोरै भोल्युम आएको छ, तर पनि ठिकै छ, हिजो अस्तिकै कम्पेरिजनमा त्यति नै छ। र आरएसएलले स्ट्रेन्थ लुज गरेको अब अलिकति तलतिर जाने हामीले त्यो कन्फर्म गरिसक्यो। र म्याक्डीले पनि यहाँबाट आजबाट चाहिँ स्ट्रेन्थ लुज गरेको देखाएको छ, फेड आउट भएको छ भनेको अब यो चाहिँ अलिकति तलतिर घट्न सक्छ एचआरएल भन्न हामीले सङ्केत देख्न सक्छौँ है त। र एफएमडिबिएलको केसमा चाहिँ अब यहाँनिर सेलिङ आइरहेको छ, यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट त गरेको थियो तर यहाँनिर मार्केट स्टेबल तरिकाले बढ्न सकेन, सेलिङ आएको छ भनेको अब अलिकति यसको चाहिँ तलतिर नै देख्न सकिन्छ। जब यो लाइनभन्दा माथितिर चाहिँ मार्केट जान नसक्यो भनेपछि अलिकति तलतिर देख्न सकिन्छ। 200 डेज मुभिङ एभरेजभन्दा त माथि नै छ र पिभोट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ अहिले रेजिस्टेन्सबाट ठ्याक्कै यति धेरै सेलिङ प्रेसर देख्न सकिन्छ। आजको क्यान्डलको कुरा गर्दाखेरि चाहिँ यसमा यो 862मा ओपन भएर 941सम्म पुऱ्यायो यसलाई होइन। अनि त्यसमा चाहिँ लो भनेको 854सम्म गयो, तर यो क्लोजिङ भनेको चाहिँ 855, जति बेला चाहिँ ओपन भएको थियो त्योभन्दा एक पोइन्ट होइन घटेर चाहिँ क्लोज भएको यहाँनिर देख्न सकिन्छ। भनेको यो त्यहीसँगले घटेको छ, 2.71% चाहिँ यसको चेन्जेस हुन आउँछ है त। अनि यसमा हामीले चाहिँ अब त्यही तल गएर कुर्ने हो, अरू त्यस्तो खासै केही छैन। र फेरि सर्ट टर्म ट्रेड लिनको लागि चाहिँ ठिक थियो अस्तिसम्मको माल अब सेल गरेर चाहिँ निस्किने टाइपको सङ्केतहरू हामीले यहाँबाट पाउन सकिन्छ। ओके, यसको चाहिँ हामीले अब भोल्युमको कुरा गर्दाखेरि चाहिँ भोल्युम आज राम्रै भोल्युम आएको छ, हिजोकै कम्पेरिजनमा भन्दा अलिकति धेरै भोल्युम छ होइन, भोल्युमले हामीलाई सपोर्ट गरेकै छ। र आरएसआईको कुरा गर्दा चाहिँ आरएसआईले स्ट्रेन्थ लुज गरेको छ, अब मार्केट भनेको अलिकति तल खस्छ यसको भनेर देखाउन खोजेको यहाँबाट देख्न सकिन्छ। र म्याक्डीको कुरा गर्दा चाहिँ स्टोग्रामहरू पनि फेड आउट भइरहेको छ, भनेको यसले चाहिँ आफ्नो स्ट्रेन्थहरू कम्प्लिट रूपमा लुज गर्यो भनेर चाहिँ यहाँबाट देखाएको छ है त।